राम राम नारायण जय गुरु गणेश।
हरे राम जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
शिरमा आई बासी गरिदेऊ न जय गुरु गणेश। नारायण हरे राम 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 नारायण सरस्वती माई तिमीले।
हरे राम सरस्वती माई तिमीले, सरस्वती माई तिमीले, हरे राम सरस्वती माई तिमीले।
हृदय कण्ठ खुला गराइदेऊ न सरस्वती माई तिमीले। नारायण हरे राम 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 हरे राम राम राम। पशुपतिनाथमा बजे शङ्ख घण्ट, आखिरीमा मोक्ष दिने बुढा नीलकण्ठ। नारायण यतैबाट नमस्कार।
हरे राम यतैबाट नमस्कार।
पशुपति भोला रक्षा गर्नु होला यतैबाट नमस्कार। नमस्कार नारायण हरे राम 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 राम। बागमती विष्णुमती गङ्गा यमुना काली त्रिवेणी भागीरथी सेती सप्तकोशी नेपालका गङ्गा यमुना हुने चङ्गा। ए बाबु नारायण हर हर बागमती।
हरे राम हर हर बागमती, हर हर बागमती, हरे राम हर हर बागमती।
पाप बगाइदेऊ न धर्म जगाइदेऊ न हर हर बागमती। नारायण हरे राम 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 हरे राम। प्रथमता गणपति सरस्वतीलाई ढोगिदिन्छु चरणमा निधार छुवाई। हरिहर गुरुज्यूको चरण मनाई भवसागर पार हुन्छ हरि गुण गाई। नारायण हरि भजौँ तरिन्छ।
हरे राम हरे राम
आयो कली गर ढली मली हरि भजौँ तरिन्छ।
आयो काले
नारायण कृते ध्यायते विष्णु त्रेतायां यजत मखै द्वापरे परिचर्यायां कलौ तद् हरि कीर्तना। सत्ययुगमा बाबु तप गर्नु पर्दथ्यो, त्रेतायुगका बिचमा अनेक किसिमका यज्ञ आदि गर्नु पर्दथ्यो। द्वापरका बिचमा बाबु अनेक किसिमका सुनदान, चाँदीदान, हिरादान, मोतीदान, अन्नदान, वस्त्रदान अनेक किसिमका दान गर्नु पर्दथ्यो। कलियुगका बिचमा बाबु कति सजिलो। नारायण हरि कीर्तन।
हरे राम हरे कीर्तन, हरे कीर्तन, हरे राम हरे कीर्तन।
पापको पानी धुलो सबैभन्दा ठुलो हरि
कीर्तन।
नारायण हरे राम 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 राम। शिव शङ्कर भोला कहाँबाट आएको भन्ठान दिनुहोला। सानो म एउटा परिचय दिन्छु सबले सुन्नुहोला। सिन्धुपाल्चोकको एक चौतारादेखि 5 कोस पश्चिमपट्टि बाहुनी पाटी मेलम्ची बजार बिचमा गाउँ छ सानो अति। त्यही गाउँ भन्दछन् सबजना मेलम्ची नै हो भने।
सोही गाउँ बिच सानो एक झुपडीमा बस्ती छ हाम्रो पनि। इन्द्रावती मेलम्ची संस्कृति संरक्षण समितिका तर्फबाट यो महापुराणको आयोजना गर्ने आयोजकलाई हाम्रो कोटी कोटी नमन छ। महापुराण प्रवचन गर्नु गुरु पण्डितहरूमा र द्वारपाल गणेशहरूमा पनि हाम्रो कोटी कोटी नमन छ। यो ब्रह्म गायत्री कोटी होमको आयोजना गर्ने आयोजकलाई पनि हाम्रो कोटी कोटी नमन छ। बुबा मुमा दाजुभाइ दिदी बहिनी जति उपस्थित हुनुहुन्छ यहाँ उपस्थित हुनुभएका हरे राम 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 नारायण सबलाई नमस्कार।
हरे राम सबलाई नमस्कार,
कोटी कोटी एकैचोटि सबलाई नमस्कार। नारायण हरे राम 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 राम। कठै बर केलाई छ र कठै गरी शिवहरी भन्न लागे फेरि अन्तर्यामी नारायणका मुखतर्फ हेरी। ए बाबु नारायण ए भन्छु कहानी।
हरे राम भन्छु कहानी,
दुर्योधन र पाँच पाण्डवको भन्छु कहानी। नारायण हरे राम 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 राम। बाहिर भनेदेखि जम्मा पारेर मन्त्री मण्डप भनेदेखि साथैमा राखेर ए बाबु नारायण अष्ट कमसल
हरे राम
दुर्योधनको बैठकमा नारायण हरे राम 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 राम। ए बाबु जेठा दाजै धर्मराजको मलाई केही डर छैन, बडा ज्ञानी छन् है। साइला गान्धी थन्दारी अर्जुन इन्द्रका छोरा त्यस्तै ज्ञानी छन्। अश्विन कुमारका छोरा नकुल सहदेव बडा बालकै छन्। त्यो वायुको छोरो त्यो बिउसिनी मोरो मेरो निकै म बलियो भन्छ मेरो खन्तो भन्छ। गैरी जल जमुनामा स्नान गर्ने मेला भर्ने पौडी खेल्ने आयोजना गरेर 84 व्यञ्जन भने तयार जो पारेर जति चिज हो त्यतिमा बिसाल्दै खुवाउँदै बिसाल्दै खुवाउँदै गर्नु पर्यो त्यो माइला बिउसिनीलाई बाबु भनेर आफ्ना नोकर चाकर दूतलाई भने त्यही बेला जो डाकेर नारायण ल्याइदेऊ डाकेर।
हरे राम ल्याइदेऊ डाकेर,
धर्मराजका पाँचै भाइलाई ल्याइदेऊ डाकेर। नारायण हरे राम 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 राम। जेठा दाजै दुर्योधनका यी कुरा सुनेर डाक्न जाने दूतले भने मनैमा गुनेर नजाउँ भने दुर्योधनले पठाएको जाउँ भने मार भनेर बोलाएको। यस्तो तर्क वितर्क गर्दै गर्दै बाबु नारायण गयो सरासर।
हरे राम गयो सारा।
वर हेर्दै पर हेर्दै गयो सरासर। नारायण हरे राम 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 राम। सरासरी गएर पाँचै भाइ पाण्डव भाइका दरबारमा पुगेर दरबारतरमा दरबारैमा हेरेको दुवै हात जोडेको माथि धर्मराजले यसो हेर्छन् त ए बाबु कहाँबाट आयो, कता जान लाग्यो, कहाँ हो तिम्रो गाउँ, के हो तिम्रो नाउँ बाबु? नारायण ए कति कामले
हरे राम कति कामले
ओ यहाँ आयौ दुःख पायौ कति कामले। नारायण हरे राम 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 राम। जेठा दाजै धर्मराजका यी कुरा सुनेर जाग्नु डाक्न जाने दूतले भने मनैमा गुनेर जेठा दाजै धर्मराजका मुखतर्फ हेरी डाक्न जाने दूतले भने भन्न लाग्यो फेरि नारायण ए निम्तो भइरहेछ।
हरे राम निम्तो भइरहेछ,
जेठा दाजु दुर्योधनको निम्तो भइरहेछ। नारायण हरे राम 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 राम। डाक्न जाने दुर्गा भने यी कुरा सुनेर जेठा दाजै धर्मराजले मनैमा गुनेर माइला काजी भीमसेनाका मुखतर्फ हेरी जेठा दाजै धर्मराजले भन्न लागे फेरि बाबु भीमसेन दुर्योधनले निम्तो पठाएको थिए बाबु नारायण कसो गरिने हो?
हरे राम कसो गर्ने
लौ न लौ न मलाई कहु न कसो गर्ने हो? नारायण हरे राम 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 राम। जेठा दाजै धर्मराजका यी कुरा सुनेर हरे राम महिला काजी भीमसेनाले मनैमा गुनेर जेठा दाजै धर्मराजका मुखतर्फ हेरी महिला काजी भीमसेनाले भन्न लागे फेरि ए मेरा दाजै हिजोको शत्रु आजको शत्रु त्यस्तो दुर्योधन निकोचाको निम्तो पनि होइन दाजै नारायण जानु हुँदैन।
हरे राम जानु
निका चालको निम्तो होइन जानु हुँदैन। नारायण हरे राम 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 राम। महिला काजी वायुपुत्र भीमसेनाका यी कुरा सुनेर जेठा दाजै धर्मराजले मनैमा गुनेर ए बाबु भीमसेन हेर हामी भाइ एउटै सन्तान, हामी भीष्म पितामह साझा बाजेका सन्तान, उनीहरू जेठा छन् र हामीलाई माइला सन्तान। हेर भाइ भाइमा अनेक कला भई छाडी विचार पापको पर्वत वर्जन आउला शिर उप अत्यन्त सन्तापको। भाइ भाइमा कहिले झगडा गर्नु हुँदैन बाबु नारायण नगई हुँदैन।
हरे राम नगई हुँदैन।
दुर्योधनले डाकेपछि नगई हुँदैन। नारायण हरे राम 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 राम। कठैबाट केलाई छ दाजै जान मन पटक्कै छैन भनेर यो अमृतले गरिकन कठैभरि सिवाई दुर्योधनको निम्तो मान्न भनेर के बाबु नारायण ए गए सरासर
हरे राम गए सारा।
हेर्दै पर हेर्दै गए बर के लाग्छ र सरासर जाँदा बाबु कोही पौडी खेल्न लागेका छन्, कोही खान लागेका छन्, कोही बसिरहेका छन्, अनेक किसिमको तर्क वितर्क गरेर हे बिउसिन तिमीलाई बढी खानुपर्छ क्या बाबु, तिमीलाई खुवाइछु अरूलाई खुवाउन मलाई पलङमा राखेर जति चिज ल्याउने यो विशाललाई ल्याउँदै विशाललाई ल्याउँदै खुवाउँदै गर्दाखेरि अनि हिउँसिनलाई बिख लाएर लट्ठ भएपछि वनका लहराले शरीरमा कसेर अनि पलङसहित उचालेर समुद्रमा हालिदिया त बाबु नारायण डुबो चुरेलो मै
हरे राम
गहिरो गर्छ डुबो नारायण। हरे राम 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 राम। यो महाभारतको कथा त धेरै थियो, तर समयले बाटो काटिआयो सँगै पाइसकेपछि हरे राम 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 यी कथा यी टुङ्ग्याउँदै नारायण सबलाई नमस्कार।
हरे राम सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम
टाढाबाट आइयो जो जानेको गाइयो
सबलाई नमस्कार, टाढाबाट आइयो
नारायण नारायण। ल सबलाई नमस्कार।